हामीले मुसा मार्नेलाई 10 रुपियाँ दिने कार्यक्रमदेखि लिएर खालखालको कार्यक्रम गरेका छौँ कि होइन। अनि पर्म खेलेर बर्खामा लहरे पर्मेली खेल्ने, अनि त्यो पर्म खेलेर एउटा पर्मको दिन चाहिँ औषधि बाकसमा औषधि किन्नलाई एक दिनको चाहिँ बेचेर पैसा जम्मा गर्ने गरेर पनि हामीले गऱ्यौँ स्वास्थ्यको लागि, शिक्षाको लागि भनेर। अनि हामीले प्रत्येक वडामा, त्यति बेलाको प्रत्येक वडामा जहाँ चाहिँ 15 देखि 20 मिनटभन्दा बढ्ता केटाकेटी हिँड्नु नपरोस् भनेर प्राइभेट स्कुलहरू स्थापना गऱ्यौँ। त्यसमध्येकै यो एउटा ज्योति हो। त्यहाँ गौतम बुद्ध, भूमिथान, जनचेतना, यो सबै हामीले त्यो लटमा स्थापना गरेको स्कुलहरू हो। अनि पछि के हो भने स्कुलहरूमा पढाइ राम्रो भएन, एकदम पढाइ राम्रो भएन भनेर हामीले आदर्श शिक्षा सदन भनेर एउटा बोर्डिङ स्कुलको पनि अभ्यास गऱ्यौँ। तर त्यो बोर्डिङ स्कुलको अभ्यास पनि हामीलाई चित्तबुद्ध लागेन, किनभने त्यसमा चाहिँ तल्लो घरको नानी बोर्डिङ स्कुल जान्छ, माथिल्लो घरको सरकारी स्कुल जाँदाखेरिमा बच्चाहरू बिचमा विभेद जस्तो देखियो, अनमेल जस्तो देखियो। अनि हामीले के महसुस गऱ्यौँ भने बच्चाहरू सानैदेखि शिक्षाले त समाज र गाउँलाई एक ठाउँ जोड्नु पर्नेमा त्यसले त विभाजित गर्यो। हुने खाने र हुँदा खानेको बिचमा त यसले त विभाजन गर्यो। अनि नानीहरूको खेल पनि नमिल्ने, गीत पनि नमिल्ने, बोलीचाली पनि नमिल्ने, लुगाफाटो पनि नमिल्ने स्थिति आयो। यसले त समाजमा भोलि ठुलो दुर्घटना निम्ताउँछ, यसले समाजलाई विभाजित गर्छ भनेर हामीले त्यसलाई पनि बन्द गऱ्यौँ। अनि त्यस पछाडि हामीले विकल्पहरू के हो त भन्दा आफ्नो नानीहरू लगेर दिक्तेलतिर, काठमाडौँतिर, यताउता पढाउने भयो। अनि हामीले जालपा माविलाई नै कुनै बोर्डिङ स्कुलभन्दा राम्रो बनाएर पढाउन सकिँदैन भन्दा सकिन्छ भन्ने नै हामीलाई त्यो बेला लाग्यो। र हामीले के भन्यौँ भने काठमाडौँ लगेर पढाएको बच्चा पनि यहीँ फर्काएर ल्याउँ, दिक्तेल, विराटनगर, धरान लगेको बच्चा पनि यहीँ फर्काएर ल्याउँ। हामीले उहाँ जति तिर्छौँ स्कुललाई त्यति नै तिरौँ या त्योभन्दा अलिक कम तिरौँ र नयाँ शिक्षकहरू, थप शिक्षकहरू बन्दोबस्त गरेर क्वालिटीको एजुकेसन निकालौँ भनेर हामीले धेरै छलफल गऱ्यौँ। जालपा माविमा त्यति बेला हाम्रो 600 प्लस विद्यार्थीहरू थियो। त्यहाँ कमसे कम मलाई लाग्छ 10-20% जति अभिभावकहरूले कुरा बुझेनन् र उनीहरूले विरोधमा रहे। 80% अभिभावकहरू समर्थनमा रहेका थिए। तत्कालीन हेड सरले पनि अलि हिम्मत गर्नु भएन, अब विवादास्पद हुन्छ कि भनेर डराउनु भयो। त्यसपछि यो स्कुलमा ज्योति यो प्रावि थियो, यो प्रावि स्कुलमा 30 जना मात्रै विद्यार्थी थियो। यो स्कुल चाहिँ
27 थियो।
भर्नामा 30 थियो होइन, 27 जना विद्यार्थी आउँथे। यो स्कुल त हाम्रो कब्जामा भएको यत्रो सानो ठाउँको होइन, 70-72 घर अभिभावक भएको स्कुल त हो, यतिले त हामी कन्भिन्स गर्न सक्छौँ भनेपछि मानि पनि हाल्थे। अनि यति 72 जनालाई हामीले कन्भिन्स गरेर यो स्कुललाई चाहिँ त्यो रूपमा लाने भनेर हामीले सुरु गऱ्यौँ। र हामीले के भनेको थियौँ त्यही पनि थाल्ने हो भन्दा अभिभावकलाई प्रगतिशील ग्रेडिङ गरौँ, ग्रेडिङ गरेर प्रगतिशील शुल्क लिउँ, प्रोग्रेसिभ फी कलेक्सन गरौँ। भनेको मतलब हुनेले दिने, नहुनेले नदिने।
प्रोग्रेसिभ ट्याक्सेसन जस्तो।
काठमाडौँ विराटनगरमा लगेर आफ्नो बच्चाहरू पढाउन सक्छन् भने उनीहरूलाई ए ग्रेडमा राखौँ। अनि दिक्तेल सदरमुकामतिर लगेर विद्यार्थी पढाउँछ बोर्डिङमा भने त्यसलाई बीमा, गाउँमै बोर्डिङ स्कुल खोल्यो भने विद्यार्थी पढाउँछ भने त्यसलाई सीमा, सरकारी स्कुल पढाउन सक्छ भने त्यसलाई डीमा राखौँ भनेर 4 श्रेणीमा अभिभावक विभाजन गऱ्यौँ र ग्रेडिङ गऱ्यौँ। अनि हामीले के भन्यौँ, ए क्लासमा पढ्नेले 1000 रुपियाँ दिए भने बी क्याटेगोरीमा पढ्नेहरूले 750 दिने, सीकोले 500 दिने र डीकोले फ्रीमा पढाउने, केही दिनु नपर्ने। त्यो गर्दा गर्दै यस्तो एउटा वर्ग आयो जुन वर्गको बाबाआमा पनि छैन, बाबाआमा भए पनि एउटा मात्रै छ, अशक्त यस्तो छ कि उसले बालबच्चालाई खुवाउन पनि सक्दैन, प्याउनु पनि सक्दैन, स्कुल पठाउनु सक्दैन, कुनै खालको फी तिर्न, कपी कलम किन्न सक्दैन भने त्यस्तोलाई के गर्ने, त्यसलाई नपढाउने भन्ने भएपछि त्यस्तोहरूलाई यी श्रेणीमा राखियो। अनि त्यसपछि अहिले हाम्रो कतिजना छ हाम्रो स्कुलको बच्चाहरू चाहिँ आफ्नो
अहिले 9 जना, 8 जना।
8 जना,
यी श्रेणीको
लास्ट 9 जना थियो, एकजना पास आउट भएर गयो।
झन्डै झन्डै त्यस्तो पनि हामीले 10-11 जना पास गराइसक्यौँ। एसी स्कुलले उसको अभिभावकत्व लिएको, उसको खाने बस्ने कपी कलम स्वेटर त्यो लुगा कपडा उसको बाउले जे गरिदिन सक्छ त्यो गरिदियोस्, बाँकी जम्मै स्कुलले गर्छ भनेर त्यस्तो अहिले पनि 8 जना विद्यार्थीहरू हामी यहाँ स्कुलको छोराछोरी हुन् तिनीहरू गरिराखेका छौँ। अनि त्यस पछाडि हामीले यहाँ अङ्ग्रेजी मिडियमबाट पढाउने भन्यौँ। अङ्ग्रेजी मिडियमप्रतिको त्यत्रो धेरै मोह त होइन हाम्रो, चाहिँ अभिभावकको चाहिँ बढी मोह, अङ्ग्रेजी मिडियम चाहियो, बच्चाले जे भए पनि अङ्ग्रेजी बोलिदियो भने मेरो बच्चा जान्ने हो भन्ने ठान्ने, अरू विषयवस्तुमा ज्ञान होस् कि नहोस् अङ्ग्रेजीबाट फटेर बोलिदियो भने ए राम्रो हो भन्ने हुनाले गर्दा अङ्ग्रेजी मिडियम सुरु गरियो। तर हामीले जति बेला अङ्ग्रेजी मिडियम यहाँ सुरु गऱ्यौँ त्यति बेला दिक्तेलकै बोर्डिङ स्कुलहरूले पनि कम्पाउन्डभित्र अङ्ग्रेजी बोलेन भने फिस फाइन लिन्थ्यो। अहिले चाहिँ लिन्छ लिँदैन थाहा छैन। अनि त्यो चाहिँ सबैभन्दा हामीलाई मन नपरेको के भने आफ्नो देशमा आफ्नो भाषा बोल्दाखेरि फाइन तिर्नुपर्ने, यो जतिको हरामीपन के हुन्छ? अनि कसरी त्यो आफ्नो देशमा आफ्नो भूगोलमा आफ्नो ठाउँमा आफ्नो भाषामा बोल्न नपाउने बच्चाले आफ्नो देश माया गर्छ र आफ्नो देशमा बस्छ? यो त सबै विदेशीको लागि उत्पादन गरिदिएको बच्चा भए त केही पनि भएन नि। अनि एउटा बच्चाले मलाई इन्सपायर गर्यो क्या दिक्तेलमा, उताबाट आउँदै रहेछ है, अनि त्यसले के म त मेरो खल्तीमा 1 रुपियाँ कि कति लिँदो रहेछ त्यति बेला, 1 रुपियाँ होला, मेरो खल्तीमा 1 रुपियाँ भइन्जेलसम्म अङ्ग्रेजी बोलेको ए नेपाली बोलेको बोलेको गर्छु भन्छ।
स्कुलमा।
स्कुलमा एकचोटि नेपाली बोल्यो कि 1 रुपियाँ तिराउँदो रहेछ है, त्यस दिन पनि उसलाई सायद तिरायो क्या हो।
अँ।
म त मेरो खल्तीमा 1 रुपियाँ भइन्जेल पनि नेपाली बोल्छु बोल्छु भन्छ है, अँ तिर्ने भन्छ नेपाली बोल्ने हो।
तिर्ने पैसा हुन्जेल बोल्ने।
अब त्यस्तो खालको इन्भाइरोमेन्ट भएको बेलामा हामीले सुरुवात गरेको र हामीले यहाँ चाहिँ हामीले त्यो इन्भाइरोमेन्ट कस्तो क्रिएट गर्न खोजेको भन्दा हाम्रो स्कुलमा बच्चाहरूको चाहिँ स्कुलप्रतिको मोह बढोस्। स्कुल आउन मन पराउँदैन बच्चाहरू, तर स्कुल जान नपाउँदा बच्चाले झगडा गरोस् घरमा, स्कुल पठाउँदा होइन कि स्कुल आउन नपाउँदा झगडा गरोस्। अनि स्कुलबाट मलाई सरले यसो गर्यो उसो गर्यो भनेर बाबाआमालाई पोल लिएर नजाओस्, घरमा चाहिँ बाबाआमाले मलाई यसो गर्यो उसो गर्यो भनेर सर मिसहरूलाई चाहिँ यहाँ पोल लाउन आओस् होइन भन्ने इन्भाइरोमेन्ट क्रिएट गरियो भनेदेखि बच्चाले आफै मजाले सिक्न सक्छ भन्ने हाम्रो एउटा विश्वास। अनि त्यसपछि हामीले एक दुईवटा कुरा, धेरै कुरा गरेका छैनौँ, एक दुईवटा कुरा के गर्यौँ भन्दा विद्यालय कम्पाउन्डभित्र पसिसकेपछि सबैले सबैलाई तपाईँ भन्नुपर्छ भन्यौँ। अब मैले तपाईँ भन्दिनँ र पनि मलाई किन तपाईँले चाहिँ तपाईँ भन्नु भएन भन्दैन, यो कसैले पनि भन्नुपर्ने वास्तवमा है। अनि त्यसले गर्दा उनीहरूले पनि सबैलाई तपाईँ भन्दैन क्या जस्तो लागेको छ मलाई, म बसेर हेरेको छुइनँ है। यहाँ चाहिँ दाजुले पनि भाइलाई पनि, भाइले दाजुलाई पहिले एकचोटि अलि स्ट्रिक्ट गर्दाखेरि पनि सानो सानो बच्चाहरूले घरमा गएर पनि तिमी त भन्यो भने बाबुआमाले बाजे बोजूले भन्यो भन्नु हुँदैन, तपाईँ पो भन्नुपर्छ भनेर भनेको पनि यहाँ कहानी छ होइन। अनि दिलबहादुर सरको छोरी नातिनीले चाहिँ त भन्यो भने त भन्नु हुँदैन भनेर भन्दो रहेछ होइन। एउटा त्यो तपाईँ भन्ने हामीले उ गऱ्यौँ। यो तपाईँ भन्नाले के हुँदो रहेछ भने एक दुई ठाउँ हेऱ्यौँ हामीले, तपाईँ भन्न पर्ने अनि एक लाखै लगाएर नबोल्ने भएपछि केटाकेटीहरू विद्यार्थीहरू बिचमा हुने झगडा 90% झगडा कन्ट्रोल हुँदो रहेछ। अनि तपाईँ भनेर त गधा पनि भन्न मिलेन, साला पनि भन्न मिलेन, हरामी भन्न मिलेन नि होइन। अब तपाईँ भनेपछि त यथार्थ कुरा भन्यो, तपाईँले मलाई किन यसो गर्नुभयो भन्नु पऱ्यो नि, अनि उसले यस यस कारणले गरेँ भन्ने भयो नि। अनि त एकैचोटि हो भने त गधा साले फाटा अनेक गाली गरेर किन यसो गरिस् भने त उसलाई पनि रिस उठिहाल्छ नि, अनि झगडा भइहाल्ने। तपाईँ भनेपछि र एक लाख नलागेपछि झगडा हुँदैन रहेछ भन्ने कुरा करिब करिब प्रमाणित भयो, प्रमाणित हो। तपाईँबाट त तिमीमा झर्नु पऱ्यो, तिमीबाट तमा झर्दा नझर्दा त सरहरूले पनि देखिहाल्छ नि त, यिनीहरू बाध्दैछ भनेर होइन, अरू विद्यार्थीले पनि देखिहाल्छ नि त। त्यो तबाटै सुरु भयो कुराकानी भनेदेखि त तुरुन्तै हात हलालको स्थितिमा पुग्छ।
त्यसले गर्दा एउटा त्यो तपाईँ भन्नेले एउटा शिष्टता पनि मेन्टेन गर्ने। अनि भर्सक यहाँ चाहिँ के भने नमस्कार सबैले सबैलाई गरौँ भन्ने थियो। अब त्यो त के भयो थाहा छैन, त्यसलाई अलि स्ट्रिक्ट पनि गरिएन। तपाईँ भन्ने कुरालाई चाहिँ स्ट्रिक्ट गरियो। अनि एउटा त्यो अर्को चाहिँ 8 कक्षादेखि माथि हामी सबै विद्यार्थीलाई नमस्कार नमस्कार, 8 कक्षादेखि माथि हामी जम्मै विद्यार्थीलाई चाहिँ होस्टेल प्रोभाइड गरौँ भन्ने हामीलाई लागेको थियो।
बाबा एकछिन ल,
हाम्रो यो क्याचमेन्ट एरियामा गाँजा खाने बच्चाहरू छ
यहाँ आउनु त।
हो। अनि गाँजा खाने बच्चाहरूको प्रब्लम, गाँजा खाने मान्छेहरूको प्रब्लम जिल्लाभरि नै देखियो र यो यदि यसलाई व्यवस्थित रूपमा नियन्त्रण गरिएन भने यसले भविष्यमा विकराल रूप लिने सम्भावना पनि देखियो। अनि के हुँदो रहेछ भन्दाखेरिमा हामीले बुझ्यौँ 8 कक्षादेखि एसईसम्मको उमेर नै केटाकेटीहरूको निम्ति सबभन्दा भल्नरेबल भन्छ कि, एकदमै असहज, एकदमै उथलपुथल हुने उमेर रहेछ। त्यो उमेरमै उनीहरूले गाँजा खान सिक्ने, रक्सी खान सिक्ने, चुरोट खान सिक्ने, दायाँ बायाँ हुने धेरै खतरा त्यो उमेरमा हुँदो रहेछ। एसईई पास गरिसकेपछि उसले आफूलाई अलिक जिम्मेवार ठान्दो रहेछ, ए म त एसईई पो गरिसकेँ त भने उसले आफूले आफैलाई अलिक जिम्मेवार ठान्ने हुनाले त्यति बिग्रिने चान्स हुँदैन रहेछ। त्यसले 8 कक्षादेखि उनीहरूलाई होस्टेलमा राख्ने हाम्रो चाहना हो, तर होस्टेल बिल्डिङ नभएर हामीले सकेनौँ। 8 कक्षादेखि माथि होस्टेलमा राख्दाखेरिमा त्यो 8 कक्षादेखि माथि होस्टेलमा बस्नेहरू सबैले आफ्नो खाना आफै पकाएर खानुपर्छ। थाल्नेमा हामीले त किन करेसाबारी आफै गरेर तरकारी पनि नकिनिकन आफै गरून् भनेका थियौँ। अनि उनीहरूले लुगा कपडा पनि आफै धोउन् भनेका थियौँ। तर अहिले चाहिँ छुट्टीको दिन झोलामा पक्का पारेर लगाएर आमालाई पनि धुवाउँदैछ भन्ने जस्तो बुझ्छु है। त्यो किन हामीले गऱ्यौँ भन्दा कमसेकम आफ्नो काम आफै गर्ने वातावरण होस्, इन्डिपेन्डेन्ट हुने उसले गरोस्। एसईई पास गरेको छु भन्छ, आमाले भात पकाइदिएन भने भोकै बस्छ कि अहिले त्यो केटाकेटीहरू। त्यस्तो चाहिँ नहोस् भनेर हामीले त्यो गऱ्यौँ। अनि अहिले पनि त्यो 8 कक्षादेखि माथिको विद्यार्थीहरूको चाहिँ ऊ छ, मेस छ। अनि पालै पालो उनीहरूले तरकारी पकाउने, भात पकाउने, चुल्हा लिप्ने गर्छन्। अनि एउटा त्यो उनीहरूले आफ्नो लागि आफै काम गर्ने भयो। दोस्रो, कसरी मिलेर बस्नुपर्छ धेरैजना मान्छे सँगसँगै। 70को हाराहारीमा हाम्रो होस्टेलमा बस्छन् भने समूहमा कसरी बस्नुपर्छ, एक्लै दोस्रोले नबुझ्ने व्यवहार कसरी गर्नुपर्छ भन्ने सिक्छन्। तेस्रो, त्यो उमेरमा बिग्रिने चान्सेस सबै भएकोले गर्दा 24 घन्टा शिक्षक र साथीहरूको निगरानीमा बसेको हुनाले गर्दा गाँजा तान्ने, रक्सी खाने, गलत लत र सङ्गतमा लाग्ने काम हुँदैन भन्ने हाम्रो विश्वास। चौथो, पढाइलाई त्यसले चाहिँ सहयोग र मद्दतै गर्छ, मद्दतै गर्ने देखियो। यो कारणले गर्दा हामीले होस्टेलमा उनीहरूलाई राख्ने गरेको। र होस्टेलमा यदि त्यो यहीँ मेरो घर छेउमा छ, म यहाँ होस्टेलमा बस्दिनँ भन्यो भने त्यसले स्कुलमा बस्न पाउँदैन अहिले पनि। त्यही पल्लो घरकोले पनि होस्टेलमा बस्नै पर्छ र मात्रै स्कुल पढ्न पाउँछ। अब यो कुराले गर्दा हाम्रो रिजल्टमा राम्रै प्रभाव परेको हामीले महसुस गरेका छौँ। अनि अब हाम्रो यहाँ र परको बिचमा के हो त भन्दा अब चाहिँ हाम्रो बिचमा एकदमै नराम्रो रिलेसन जस्तो पनि भयो कि नजिक छ, 15 मिनटको डिस्टेन्समा छ होइन, वाकिङ डिस्टेन्समा छ स्कुल। अनि यहाँको सरहरूले उहाँको सरहरूलाई नपत्याउने, उहाँको सरहरू त यहाँको बच्चाहरूभन्दा धेरै जान्ने सुन्ने ठुला मान्छे हुन्, झन् के पत्याउँथे। अनि उनीहरूको बिचमा धेरै ऊ पनि पर्यो। अब चाहिँ सहकार्य र प्रतिस्पर्धा हुनुपर्छ भन्ने निष्कर्षमा हामी छौँ।
उहाँहरूले चाहिँ अहिले प्रतिस्पर्धामै ठानिराख्नु भएको छ
हो, ठान्नु भएको छ, त्यो राम्रो कुरा भएको छ।
त्यो त राम्रो कुरा हो त।
त्यो प्रतिस्पर्धा ठानेकैले उहाँको प्राइभेट सेक्सन धेरै राम्रो भएको छ। तर बिचबिचमा खुस्किजान्छ कि त्यहाँ त त्यहाँ ठुल्ठुला सरहरू मात्रै छन् नि त। अनि त्यो ठुला सर स्थायी सरलाई त कसले हटाउने, गाली गर्न पनि सक्दैन। यहाँ त यो बिचराहरूलाई जसले पनि गाली गर्न सक्छ होइन। हेर्नु त यस्तो सानो सानो बक्रेना भन्दैन नि त्यो परशुरामले हामीलाई, अब बक्रेना होइन। अनि उहाँ चाहिँ त अब त्यस्तो छैन, ढ्याक ढ्याक सरहरू छन् है। त्यो ढ्याक सरहरूलाई त हटाउन सक्दैन, अनि बिगारिहाल्छन् कोही कोही बेला। त्यो प्रतिस्पर्धाले त्यो स्कुललाई पनि धेरै राम्रो बनाएको छ। हेर्नुहोस्, साँच्चै अहिले हाम्रो सामुदायिक स्कुलहरूमा राम्रो स्कुलमध्ये एउटा पर्छ हाम्रो जालपा मावि पनि। यो नभएको भए त्यो हुँदैन थियो।
हुन्थेन।
अब अहिले चाहिँ त्यसले गर्दा अबको दिनमा चाहिँ हामी अहिले चाहिँ हाम्रो स्थिति, हाम्रो सुमधुर सम्बन्ध पनि विकास हुँदै गएको छ। सहकार्य र प्रतिद्वन्द्विता भनेको, प्रतिस्पर्धा भनेको कस्तो, सहकार्य भनेको कस्तो भने अस्ति हामीले त्यो सफला राजभण्डारीसँग ट्रेनिङ लियौँ होइन, दुइटै स्कुलले संयुक्त रूपमा आयोजना गऱ्यौँ, ट्रेनिङ लियौँ। उहाँ चाहिँ त्यो लागु नै गरेनछ। अनि दिलबहादुर सर यहाँकोले चाहिँ लागु गर्यो भनेर खुटखुट भयो। ज्योतिले त लागु गर्छ नि के अरे, हाम्रो त मरेको गर्छ। ट्रेनिङमा पनि पुरै बसिदिएन हाम्रो चाहिँ, भागेर पो भनेको। ओ हाम्रो एकजना साइन्सको म्याम अस्ति साइन्समा बसेन अरे भन्ने गुनासो आएको थियो।
हजुर।
उहाँको चाहिँ हेल्थ प्रब्लम भयो, बिरामी
ए
बिरामी
उहाँको
भइराख्नुहुन्छ कि
भएर
यस्तो भएछ,
तबियत।
एकछिन मात्रै
अँ
ठ्याक्कै त्यो उहाँलाई पिरियड भएको बेलामा चाहिँ अलिक गाह्रो हुँदो रहेछ, ठ्याक्कै
हो तर
ए
त्यो प्रब्लम भएछ क्या, त्यो सकिने अघिल्लो दिन चाहिँ
लास्ट
ए
सेकेन्ड लास्ट डे चाहिँ।
मिटिङमा।
ए अनि त्यो हरेक कार्यक्रम चाहिँ अब चाहिँ ट्रेनिङहरू चाहिँ संयुक्त रूपमा आयोजना गर्ने, सस्तो पऱ्यो नि त दुईवटा स्कुल गर्दा। अनि दुईवटा स्कुल मिलेर कुनै कार्यक्रम आयोजना गर्ने, तर कसको राम्रो हुन्छ भन्ने चाहिँ प्रतिस्पर्धा, प्रतिद्वन्द्विता, प्रतिस्पर्धा गर्ने, को चाहिँ राम्रो ठहर्ने भन्ने। अनि योतिर हामी अहिले चाहिँ लागेका छौँ।